अब हेर त यो ट्रिग्नोमेट्री च्याप्टरमा, ट्रिग्नोमेट्री च्याप्टरबाट प्राय हामीलाई 3 देखि 6 मार्कको क्वेसन सोधिरहेको हुन्छ आइओईमा। एक्ज्याक्ट मार्क त फिक्स हुँदैन, तर नर्मली त्यति रेन्जमा सोधिरहेको हुन्छ। योमा एउटा सर्ट क्वेसन होइन, एउटा लङ क्वेसन आउँछ नै आउँछ। प्राय म्याक्सिमम् चान्स हुन्छ एउटा सर्ट क्वेसन र एउटा लङ क्वेसन आउँछ नि। सर्ट क्वेसन 1 मार्कको हुन्छ, थाहा नै हुन्छ होला है। अनि लङ क्वेसन 2 मार्कको हुन्छ तिमी। अब योबाट सोधिरहेको हुन्छ, कुनैपल्ट सर्ट क्वेसन दुईवटा हुन्छ, लङ क्वेसन दुईवटा हुनसक्छ, तर मिनिमम भन्नाले एउटा एउटा सोध्छ नै सर्टमा पनि र लङमा पनि। The main अब यो च्याप्टरमा हामीलाई ट्रिग्नोमेट्रीमा पढ्नुपर्ने छ हामीलाई एउटा त पहिलो हामीलाई प्रोपर्टी अफ ट्रायङ्गल भन्ने च्याप्टर छ, त्यो पढ्नुपर्छ, त्यो इम्पोर्टेन्ट च्याप्टर पनि हो। अनि नेक्स्टमा हामीलाई सोल्युसन अफ ट्रायङ्गल भनेको छ, सोल्युसन अफ ट्रायङ्गल यो च्याप्टर पनि पढ्नुपर्छ। त्यसपछि हामी सोल्युसन अफ ट्रायङ्गल पढेपछि हामी इन्भर्स सर्कुलर पढ्छौँ, सर्कुलर फङ्सन भन्नाले च्याप्टर छ त्यो पढ्छौँ हामी। यो ट्रिग्नोमेट्री ओभरअल यो म्याथ विषयमा सबभन्दा इजी पनि भन्न सक्छौँ होइन, त्यो सिम्पल छ। हामीलाई फर्मुला अलिक थाहा भएपछि सट पुरै छिट्टै बन्छ। यो खासै कुरा योमा गाह्रो कुरा केही छैन। मेन त हामीलाई पढ्नुपर्ने यो प्रोपर्टी अफ ट्रायङ्गलबाट म्याक्सिमम् चान्स हुन्छ क्वेसन सोध्ने, र अनि यो दुईवटाबाट सर्ट क्वेसन र लङ क्वेसन मिलाएर सोध्न सक्छ यो। अनि अब हेरौँ त, अब यहाँ प्रोपर्टी अफ ट्रायङ्गल नेक्स्टमा के पढ्नुपर्छ हामीलाई, प्रोपर्टी अफ ट्रायङ्गल यो च्याप्टर अब सुरु गरौँ। त प्रोपर्टी अफ ट्रायङ्गलमा हामीलाई इन्ट्रोडक्सनमा बुझ्दाखेरि पहिला कुनै पनि प्रोपर्टी अफ ट्रायङ्गल भन्यो भने ट्रायङ्गलको साइड र एङ्गलको रिलेसन हामीलाई निकाल्नुपर्छ। साइड र एङ्गलको के रिलेसन छ अनि कस्तो रिलेसन छ भन्ने बुझ्नुपर्छ यो च्याप्टरमा। त्यही रिलेसन लगाएर हामीलाई प्रब्लम सोल्भ गर्नुपर्छ र अनि त्यसको रिलेसनहरू साइडको र एङ्गलको के रिलेसन छ र साइड साइड बिच के रिलेसन छ भन्ने हामीलाई थाहा हुनुपर्छ यो च्याप्टरमा। मेन आइडिया त्यो हो। अब कुनै पनि यो च्याप्टरमा जहाँ कतै पनि हामी हेर्छौँ के हेर्छौँ भने हेर त क्यापिटल एबिसी हेरेपछि त्यो के हुन्छ, ट्रायङ्गलको एङ्गल बुझ्नुपर्छ हामीलाई। कतै पनि लेखेको छ क्यापिटल ए इक्वल्स टु 60 भन्नाले त angle A equals to 60 degree हामीलाई बुझ्नुपर्छ। अनि यहाँ हेर त small a small b small c लेखेको छ भने त्यो ट्रायङ्गलको साइड भयो, त्यो हामी के बुझ्नुपर्छ, ट्रायङ्गलको साइड भयो। ए भने के हुन्छ, एङ्गल ए को यो एङ्गल ए होइन, ट्रायङ्गल एङ्गल ए को अपोजिट साइडलाई हामी स्मल एले डिनोट गर्छ भन्नाले त्यो साइड बिसी भयो होइन, बिसी के भइदिन्छ, स्मल ए भइदिन्छ, यहाँ भने पनि छ। अनि नेक्स्टमा हेर त क्यापिटल बी को अपोजिटमा स्मल बी, स्मल बी भनेर त्यो साइड डिनोट गर्छ, त्यो साइडको नाउँ के भइदिन्छ हेर त सिए अथवा एबीसी होइन। अनि अब नेक्स्टमा हेर त एङ्गल सी को अपोजिटमा के छ, स्मल सी, स्मल सी भनेको साइड यो भयो है, एबी साइड यो यहाँ त्यही भनेछ। अनि अब कतै पनि स्मल एस भनेको छ भने त्यो के बुझ्नुपर्छ हामीलाई, के हुन्छ, सेमी पेरिमिटर हुन्छ। सेमी पेरिमिटर भन्नाले पेरिमिटर भन्नाले A plus B plus C, semi भनेको त्यसको आधी, त्यो के भइदियो सेमी पेरिमिटर। अनि यहाँ हेर त यो डेल कतै भनेको छ भने यो डेल या ट्रायङ्गलको सिम्बल जे भनौँ हामी त्यो के भइदिन्छ यहाँ यो च्याप्टरमा प्रोपर्टी भन्नाले एरिया अफ ट्रायङ्गललाई हामी यस्तो सिम्बलले भन्छौँ। अनि कतै पनि यो सिम्बल लेखेको छ भने हामीलाई एरिया अफ ट्रायङ्गल बुझ्नुपर्छ यो च्याप्टरमा, प्रोपर्टी अफ ट्रायङ्गल भन्ने च्याप्टरमा, अथवा यो ट्रिग्नोमेट्री भरे पुरै यही काम लाग्छ होइन हामीलाई। अब नेक्स्टमा छ हामीलाई केही रिजल्टहरू होइन, रिजल्टहरूमा हामीलाई बुझ्नुपर्छ। हेर त एबिसी के छ हाम्रो, एबिसी एङ्गल हो, के को एङ्गल हो, ट्रायङ्गलको एङ्गल हो। ट्रायङ्गलको एङ्गल सम के हुन्छ, पाई, पाई भन्नाले के बुझ्छौँ हामी 180 डिग्री, 180 डिग्री बुझ्छौँ होइन। अनि अब हेर त यो के भइन्छ, यो रिलेसन हामीलाई थाहा हुनुपर्छ। एबिसी कतै पनि भएपछि के भन्छौँ हामी, त्यो 180 डिग्री भयो। हामी अघि नै भनेपछि ए र बी र सी के हो, एङ्गल हो। ट्रायङ्गलको एङ्गल जोडेपछि 180 डिग्री नै हुन्छ। अब हेर त यो सबै हामीलाई आइडेन्टिटीहरू छ या रिलेसनहरू छ, यो प्रुभ भएको छ। हामी यो अप्सनल म्याथमेटिक्स 9, 10 तिर प्रुभ गर्न सोधिरहेको हुन्छ यस्तो रिलेसनहरू। हामी अहिले यो रिलेसनहरू ठ्याक ठ्याक दिमागमा राख्नु पर्यो। दिमागमा नभएपछि यो स्टेपहरू अलि धेरै यहीँ आएपछि हामी ठ्याक्क अप्सनमा यो दिएको हुन्छ, तर यो हाम्रो आयो सोल्भ गर्दै गर्दै ठ्याक्क यो बुझ्नु पर्यो हामीलाई होइन, अनि छिट्टो हुन्छ हामीलाई।
छिटो क्वेसन सोल्भ गर्न सकिन्छ। यति यो रिलेसनहरू हामीलाई दिमागमा राखेर या याद गर्नु पर्यो या के गर्नु, कसरी तिमीहरूलाई मेमोराइज हुन्छ त्यो मेमोराइज गर्नु पर्यो। यो हुन्छ भने हामी क्वेसनहरू छिट्टै सोल्भ गर्न सक्छौँ। र त एमा के छ, sine 2A plus sine 2B plus sine 2C equals to 4 sine A sine B sine C। यस्तै गरेर हामीलाई 2 3 4 5 6 7 8 9 यो नौवटै रिलेसन हामीलाई या यो रिलेसनलाई के भन्छौँ हामी, कन्डिसनल आइडेन्टिटी भन्छौँ। अनि योहरू ठ्याक्क दिमागमा भएपछि हामीलाई छिट्टै हुन्छ क्वेसन सोल्भ गर्न। या एक मार्कमा सोधियो भने if ABC equals to pi then find the value of यो सोध्यो भने, यतिको सोध्यो भने हामीले यो अप्सनमा दिएको हुन्छ, ठ्याक्क यो लगाउनु पर्ने हुन्छ। त्यसैले यो पुरै दिमागमा हामीलाई आउनु पर्यो। अब नेक्स्टमा हेरौँ त, एउटा क्वेसन सोल्भ गरौँ त। हेर त यो क्वेसनमा के भनेको छ, हेर त इन ट्रायङ्गल के भने हो, इन ट्रायङ्गल एबिसी, अनि के भनेको छ यसको sine A B plus C minus A अनि sine C plus A minus B plus sine A plus B minus सीको भ्यालु निकाल्न हामीलाई सोधेको छ। अनि यहाँ अप्सन पनि दिएको छ। अब हेर त हामीलाई के थाहा छ, कुनै पनि ट्रायङ्गल भयो भने ट्रायङ्गलमा के हुन्छ, A plus B plus C equals to pi हुन्छ। हामी अघि नै भयो पाई भन्नाले हामी के भन्न सक्छौँ, 180 डिग्री पनि बुझ्न सक्छौँ। अब हेर त यहाँ हामीले बी प्लस सीको यहाँ सबै कन्डिसन लेखौँ, पहिला क्वेसन लेखौँ, sine B plus C minus A plus sine C plus A minus B अनि यहाँ sine A plus B minus C भयो हैन। अब हेर त यहाँ यो आइडेन्टिटीबाट हामीले निकाल्दा त बी प्लस सीको के हुन्छ, पाई माइनस, यहाँ हेर त बी प्लस सीको के हुन्छ, पाई माइनस ए। अब यति हामीलाई स्टेप जम्प गर्नुपर्छ कि जम्प पुरै हामीलाई जति छोटकरीमा हुन्छ त्यति छोटकरीमा हामीलाई सोल्भ गरेर एन्सर निकाल्नुपर्छ। र त यति हामी स्टेप पुरै स्टेप लेख्दै गयो भने पुरै पाना पनि भरिन्छ, तर हामीलाई पाना लिमिटेड हुन्छ त्योमा। र त बी प्लस सी भन्नाले के हुन्छ यहाँ पाई माइनस ए। अनि अब हामी यहाँ सोल्भ गर्दा के लेखिदिन्छौँ, डाइरेक्ट साइन पाई भन्नाले पाई माइनस ए भन्नाले पाई माइनस टू ए भइदिन्छ हैन। अब यहाँ के भइदियो साइन, अब योबाट हेर त सी प्लस ए कस्तो के हुन्छ, पाई माइनस बी हुन्छ। यहाँ पाई माइनस बी हालेपछि के भइदिन्छ, पाई माइनस टू बी भइदिन्छ। सिमिलरली यहाँ के भइदिन्छ, साइन पाई माइनस भन त टू सी भइदिन्छ। अब यो स्टेप यति स्टेप हामीलाई पुरै नलेखिकन दिमागमै क्यालकुलेसन गर्न पनि सक्छौँ। हेर त यो यति क्वेसन, यो क्वेसन हेरेपछि हामी अनि डाइरेक्ट यो लेखेर पनि या चाहेर त यसको के हुन्छ, साइन पाई माइनस थिटा के हुन्छ, साइन थिटा हुन्छ हैन। त्यहीँ हेर त यहाँ त sine pi minus two A छ भने के लेख्न सक्छौँ हामी यहाँ, साइन के लेख्न सक्छौँ two A, similarly sine two B plus sine two C. अब हेर यो हेर त हामी अघिको स्लाइडमा के हेरेको थिएँ, अघिको स्लाइडमा के थियो, sine two A plus sine two B plus sine two C equals to के थियो, के थियो यहाँ sine 4 sine A sine B sine C. यो बनाले के थियो हामीलाई आइडेन्टिटी याद गर्दा, कन्डिसनल आइडेन्टिटी याद गर्नमा के थियो, 4 sine A sine B sine C. र यति हामीले यो आइडेन्टिटी थाहा नभएपछि हामीलाई गाह्रो हुन्थ्यो। फेरि अब यसलाई स्टेप बाई स्टेप तोड्दै जाँदा फेरि सोल्भ गर्दै यो त पछाडिको क्लासहरूको 9-10 को प्रोसेसमा जानु पर्थ्यो। अब यो थाहा छ भने ठ्याक्कै यो के भयो, अप्सन ए भइदिन्छ। त्यसैले यो जति याद गर्नुवाला छ अब त्यो याद गरिराख्नुपर्छ। जुन हामीलाई स्टेप गर्नवाला छ त्यो स्टेप गर्न पनि सक्नुपर्छ। त्यही हो, सबै थोक हामीलाई थाहा भएर गर्नुपर्छ। नेक्स्टमा हेरौँ त अब के छ, यहाँ च्याप्टरमा हामीले sine law, cosine law, tan law, के के ल छ, प्रोजेक्सन ल सबै पढ्छौँ हैन। अब त्योमा पहिला छ साइन ल। साइन लमा हेरौँ त, साइन लमा के भने कुनै पनि ट्रायङ्गलको रिलेसनमा के भनेको छ, यहाँ कुनै पनि ट्रायङ्गल छ भने यो रिलेसन भ्यालिड हुन्छ। यो रिलेसन के छ हेर त, A by sine A equals to B by sine B equals to C by sine C equals to 2R। यहाँ आर भन्नेलाई आर के हो यहाँ, रेडियस अफ सर्कम सर्कल। अब सर्कम सर्कल के हो, सर्कम सर्कल भने के हो, कुनै ट्रायङ्गल छ हैन, ट्रायङ्गलको भर्टेक्सबाट, भर्टेक्स भन्नाले यो ए बी सी भयो, कर्नरबाट सर्कल पास भयो भने त्यस्तो सर्कललाई हामी के भन्छौँ, सर्कम सर्कल। अनि त्यो सर्कलको रेडियसलाई हामी के भन्छौँ, रेडियस अफ सर्कम सर्कल हैन। त्यही हो यहाँ यो हामीलाई यो 11-12 मा प्रुफ पनि सोधिरहेको हुन्थ्यो, तर यहाँ हामीलाई प्रुफ खासै बुझिराख्नु परेन, ठ्याक्क त्यो प्रुफको कन्डिसन रिलेसन के हो यो थाहा राखिहाल्नुपर्छ। अब हेर त यहाँ योबाट हामी प्रत्येक यो र योबाट रिलेसन निकाल्नु त के हुन्छ, A by sine A equals to 2R, यहाँ के हुन्छ अनि A equals to 2R sine A, B equals to 2R sine B अनि C equals to 2R sine C हुन्छ हैन। त्यो भयो, हामीले रिलेसन निकाल्न सक्छौँ। अझै हामी यहाँबाट साइन ए को पनि भ्यालु निकाल्न सक्छौँ। साइन ए को भ्यालु के भइदिन्छ हेर त, यो दुईबाट भ्यालु निकालेपछि के भइदिन्छ, ए बाई 2r हुन्छ। सिमिलरली साइन बीको हामी भ्यालु निकाल्छौँ, साइन सीको भ्यालु निकाल्छौँ या याद गरेर राख्छौँ। यदि त्यति फर्मुला नयाद राखेर पनि यो सर एकचोटि दिमागमा क्यालकुलेसन गर्न सक्नुपर्छ हैन, यो रिलेसनहरू अनि यो रिलेसनहरू। अब नेक्स्टमा यहाँ एउटा क्वेसन दिएको छ, हेर त क्वेसन के दिएको छ, क्वेसन अप्सन पनि हेरिहालौँ। अप्सन यो छ अनि क्वेसन हामीलाई यो छ। क्वेसन के भनेको छ, perimeter of triangle is equals to 6 time के mean of sine of its angle, sine त्यसको एङ्गलहरूको मिन हैन, अनि त्यसको साइनसँग मल्टिप्लाई गरेर त्यो यो रिलेसनमा राख्नुपर्छ। पहिला के भनिन्छ त्यो रिलेसन लेखौँ हामी। Perimeter of triangle, perimeter of triangle के हो हामीले ए प्लस बी सी प्लस सीलाई हामी पेरिमिटर अफ ट्रायङ्गल भन्छौँ। यो भन्नाले के भइदिन्छ हामीलाई 6 टाइम, चल ठिक छ, 6 टाइम के भनेको छ mean of its sine angle, mean भन्नाले यसको एङ्गल तिनवटा हुन्छ त, sine A plus sine B plus sine C, एङ्गलहरूको sine value लिएर त्यसको के भनेको छ हामीलाई मिन त्यसको मिनको 6 टाइम गरेर पेरिमिटरसँग इक्वल छ। अब हेर त हामी यहाँ सोल्भ गरौँ। अब सिम्पली यसलाई सोल्भ गर्दा भइदिन्छ। हेर त A plus B plus C, अब हामीले केही हेर त्योबाट स्टेप केही अगाडि बढ्दैन भने हामी यहाँ 2 छँदैछ। हेर त साइन ए को भ्यालु के हुन्छ, हामी अघिको के भनेको थिएँ साइन योबाट निकाल्नु, साइन ए को भ्यालु के हुन्छ, साइन ए को भ्यालु भइदिन्छ ए बाई 2r। अब प्लस बीको साइन बीको भ्यालु पनि के भइदिन्छ b by 2r, अनि साइन सीको सी बाई 2r। अब हेर त यो 2 2 क्यान्सल भयो हैन, यो 2 क्यान्सल भयो। अब के भइदिन्छ, अब के हेर त यहाँ के भइदिन्छ A plus B plus C equals to के भइदिएको छ यहाँ A plus B plus C divide by R। अब यहाँबाट A plus B plus C कट्यो अनि आरको भ्यालु आयो यहाँ 1 आयो हैन। हामी अब यहाँ ए को भ्यालु निकाल्न भने चाहिँ ए भनेको के भयो यहाँ एङ्गल ए को भ्यालु के भन्ने छ हैन। अब हेर त हामीलाई के थाहा छ, अब ए भनेको एङ्गल निकाल्नु पर्यो। एङ्गल ए भन्नाले अब हामीलाई ए आइसकेछ, आर आइसकेछ हैन। अब हेर त ए इक्वल्स टु के निकाल्नु, ए इक्वल्स टु यहाँ क्वेसनमा नै दिएको छ। हेर त ए इक्वल्स टु क्वेसनमा के दिएको छ, ए इक्वल्स टु 1 भ्यालु दिएकै छ। अनि ए इक्वल्स टु कुन रिलेसन हामीलाई चाहिँ यहाँ हेर त एहरूको relation A equals to relation हुन्छ हामीलाई 2r sign ए हुन्छ हैन, 2r sign ए। अब ए को भ्यालु हामीलाई 1 छ इक्वल्स टु 2, are को भ्यालु 1 छ अनि साइन ए। अब यहाँबाट हामी के लेख्छौँ sine A equals to 1/2 हैन, sine A equals to 1/2। अब हेर त यहाँबाट ए को भ्यालु आइदिन्छ, ए इक्वल्स टु 30 डिग्री, 30 कुन हो पाई बाई 6, यो एन्सर हाम्रो भइदिन्छ। अब नेक्स्टमा हेरौँ त, नेक्स्टमा सेम क्वेसन साइन लबाट नै दिएको छ। र साइन लबाट क्वेसन के छ, इन ट्रायङ्गल, ट्रायङ्गल भन्यो, ट्रायङ्गलमा अब एबिसी के हो र small a small b small c के हो भनेर हामीलाई अब भनिराख्नु परेन। अब यहाँ के भनिन्छ र यो रिलेसनबाट हामी के निकाल्न सक्छौँ र त साइन ए इक्वल्स टु हामी रेसियोबाट हटाउँ एक्स अनि साइन बीबाट 2x, हामी यो एक्स लेट गरे होइन त त्यसकै रेसियोमा छ कुनै, साइन सी इक्वल्स टु के भइदिन्छ 3x, अनि अझै दिएको छ बी इक्वल्स टु 4। अब हेर त हामीलाई के निकाल्न भन्ने छ त्यहाँ त perimeter of triangle, perimeter of triangle भनेको A plus B plus C, हामीले ए को भ्यालु सी को भ्यालु निकाल्नु पऱ्यो किनकि बी को भ्यालु दिएको छ, बी को भ्यालु दिएको छ। हेर त अब हामी साइन ल लगाएर के हुन्छ, साइन लले के भनेको छ हामीलाई A by sine A equals to B by sine B. हेर त अब बी र साइन ए र साइन बी दिएको छ र बी को भ्यालु दिएको छ अनि ए को भ्यालु आएन हामीलाई, ए को भ्यालु के भइदिन्छ B by sine B into sine A. अब हेर त बी को भ्यालु हामीलाई दिएको छ 4 अनि साइन बी को भ्यालु हेर त साइन बी को भ्यालु 2x अनि साइन ए को भ्यालु कति दिएको छ हेर त्यहाँ एक्स। अब योबाट एक्स एक्स कट्यो, 4 2 जा 2 2 जा 4 अनि यो बी को भ्यालु के ए को भ्यालु के भइदियो 2 भइदियो। अब ए को आयो हामीलाई बी को आयो, अब सी को निकाल्नु पर्यो। हामी हेर त यो रिलेसनबाट पनि निकाल्न सक्छौँ, कुन रिलेसन हेर त सेम फेरि A equals to sine A equals to C equals to sine C, simple हुन्छ, हामीले दिमाग त्यति लगाइराख्नु परेन। योबाट हामीलाई सी को भ्यालु निकाल्नु पर्यो अनि सी को भ्यालु के भइदिन्छ A by sine A into sine C, अनि ए को भ्यालु हामी निकालिसकेका छौँ यहाँ 2, 2 बाई साइन ए को भ्यालु एक्स छ, हामीलाई साइन सी को भ्यालु हेर त 3x छ, अनि हेर त यक्स यक्स कट्यो अनि सी इक्वल्स टु के भयो 6 भयो। अब हामीलाई हेर त पेरिमिटर के भइदिन्छ A plus B plus C, A कति छ हामीलाई 2 छ, बी कति छ 4 छ अनि सी कति छ 6 छ। हेर त यो के भइदियो 2 plus 4 plus 6 equals to के भइदियो 12। हामीलाई एन्सर कति छ अब बी नम्बरको राइट अप्सन हुन्छ।